काम्थ्यो, हात यसरी काम्थ्यो, तर आज म यहाँ आएर बोल्न सक्षम भएकी छु। यो केवल लाइफ एजुकेसनले गर्दा हो र म लाइफ एजुकेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हजुर पनि आफूमा केही चेन्ज होस् भनेर यहाँ आउनुभएको छ, आफूमा केही डेभलपमेन्ट होस् भनेर यहाँ आउनुभएको छ र यसरी आफूलाई यहाँबाट फिर्ता लैजानुहोस् कि हजुरले जुन आशा बोकेर यहाँ आउनुभएको छ त्यो आशा अवश्य पनि पुरा होस्। हुनेछ कि या छैन? छ या छैन? यत्रो नास्ता खाएर पनि तागतै छैन भने के हो? हुनेछ या छैन? I need loud sound. I love sound. So, हुनेछ या छैन? अभियसली हुनैपर्छ, किनकि यति मेहनत हजुरहरूले गर्नुभएको छ र त्योभन्दा पनि बढी मेहनत हाम्रो दिनेश खड्का सरले गर्नुभएको छ र अवश्य पनि हजुरमा त्यो चेन्ज आउनेछ। आज नआउला, भोलि नआउला, तर आउने दिनमा अवश्य आउनेछ। र अब भने कार्यक्रमको हामी धेरै अन्त्यमा छौँ र कार्यक्रम यहाँ समाप्त भएको म घोषणा गर्न चाहन्छु र यति भन्दै म एउटा सानो जुन कविता सुनाएर जान चाहन्छु। यो कविताको हजुरले भाव बुझिदिनु होला। जन्मन्छन् दुनियाँ महाविरल ती सामर्थ्य बोक्नेहरू, आफ्नो काम भुलाइयो जगमा सत्कृति चुन्नेहरू, आफ्नो काम भुलाइयो जगमा सत्कृति चुन्नेहरू। र यो उसलाई चेन्ज गर्ने हजुरहरू हुनुपर्नेछ। आउँदो हाम्रो देशलाई डेभलपमेन्ट गर्ने युवा शक्तिहरू हजुरहरू हुनुपर्नेछ। Thank you, thank you very much.
Thank you so much, Ms. Sangam Khadka. Raw just I want to say that this is the end of the program. This is me, Srishti Thapa, signing off. Thank you.